यो भनेको राउन्डिङ स्विट जुलेबी जेरी।
पत्लु ल हाम्रा दर्शकहरूलाई एकचोटि हँसाइदिनुहोस् न त।
हजुर ल, आहा, सबै जनतालाई भगवान मान्छु, नमस्कार भन्न चाहन्छु। यो नेपाली मोटु हो, नेपालगञ्ज बाँकेको। धन्यवाद धन्यवाद धन्यवाद।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ संसारकै अनौठो र अचम्मको व्यक्ति, जसले आफ्नै शैलीमा नृत्य गर्नुहुन्छ। उहाँसँग हामी सर्वप्रथम जोडिन्छौँ। तपाईँको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम श्यामगिरी, नेपालगञ्ज बाँके 19 वार्ड सुर्जी गाउँ हो सर।
सुर्जी गाउँमा बसोबास गर्नुहुन्छ।
हजुर सर,
तपाईँ माथि भएको प्रतिभा र कला के के छन् ल भनिदिनु।
मेरो संसारकै विश्वकै मैले उत्पादन गरेको मेरो आफ्नै डान्स हो। Waiting scale, rounding sweet, new yoga heart, leg finger front to back. यो भनेको धेरै जजहरूले पनि थाहा पाउनु भने मेरो डान्स सिजन 2मा म गएको थिएँ काठमाडौँमा, अनि मैले भने वेटिङ स्केल भनेको तराजु, राउन्डिङ स्विट भनेको जेरी तराईतिर भन्छन्, काठमाडौँमा जेरी, तराईमा जुलेबी, र न्यू योगा हार्ट भनेको लेग फिङ्गर भनेको खुट्टाको औँला नाच्ने, त्यो संसारकै नयाँ योगा हो। र बाबा रामदेव गुरु आचार्यले पनि यो योगा सिकाउनु भएको छ नि, त्यो मैले बोलेको थिएँ मेरो डान्समा पनि। यो विश्वको उत्पादन गर्ने योगा र डान्स मेरै हो।
विश्वकै एउटा अनौठो डान्स, अचम्मको कला छ तपाईँसँग।
हजुर सर, मैले आफै उत्पादन गरेको, मेरो गुरु कोही होइन, म आफैले मैले आफ्नो।
यो तपाईँको गुरु चाहिँ को हो? तपाईँ स्वयं आफै गुरु हो।
हजुर, मैले 6 वर्ष लाग्यो मलाई खुट्टाको योगाको लेग फिङ्गर, रात दिन मैले 3-4 वर्ष नसुतेर मैले यो आज सफल भएँ खुट्टाको लेग फिङ्गर योगा।
तपाईँ देखाउन सक्नुहुन्छ एकचोटि?
सक्छु सर, म सकिहाल्छु।
ल हाम्रो तमाम दर्शकहरूलाई यो तपाईँको कला देखाइदिनुहोस् ल है।
हजुर हवस् सर, धन्यवाद सर। हवस्, यो भन्छ यसलाई वेटिङ स्केल, यो चाहिँ सानो स्केल हो।
ल
यो भनेको वेटिङ स्केल, यो ठुलो स्केल हो। यो राउन्डिङ स्विच भनेको यो ठुलो स्केल हो। यो चाहिँ तराजु, ठुलो तराजु।
यो ठुलो तराजु,
हजुर, यो सानो तराजु र जेरी भनेको यो जुलेबी राउन्डिङ स्विच, यो आफ्नै डान्स हो। यो योगा हो, हार्ड योगा, यो हार्ड योगा।
यो तपाईँ आफैले चाहिँ यो डान्सहरू सिक्नु भएको छ, यो स्टेपहरू तपाईँ आफैले सिक्नु भएको छ।
हजुर हजुर, म आफै हो सर। हजुर, यसको अब यो हार्ड योगा हो।
यसका फाइदाहरू के के छन् भनिदिनु पऱ्यो नि।
आज विश्वमा रामदेव बाबाजीले पनि सिकाउनु भएको छैन, बडे बडे डान्सरले पनि सक्दैनन्। यो खुट्टाको यो लेग फिङ्गर योगा हो।
यो माइकल
यो सक्दैन, माइकल त्यो सक्दैन होला, सक्दैन।
ज्याक्सनलाई पनि टक्कर च्यालेन्ज दिने।
यति जति भन्नु म त्यति उभिदिन्छु। हेर्नुहोस्, यो खुट्टाको औँला, ल हेर्नुहोस्, back to back, front to back, यो हेर्नुहोस्, यो डान्स
ल हेर्नुहोस् त, back to back. ओहो, वाह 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 वाह। तपाईँले भारतको कलाकार कतिजनालाई चिन्नुहुन्छ ल भन्नु?
म धेरै हेरेँ, मैले विश्वको सर्च गरेँ नाचमा, लेकिन यो डान्स कसैले निकाल्न सकेन।
टाइगर श्रफलाई चिन्नुहुन्छ तपाईँले?
किन चाहिँ हिरो नचिन्ने कुरै छैन नि।
टाइगर श्रफलाई, ज्याकी श्रफको छोरा या टाइगर श्रफलाई तपाईँले चाहिँ म च्यालेन्ज दिन सक्छु भनेर भन्नुभएको छ।
हजुर, जेकी सराफको छोरा। हजुर सर, सक्छु मैले, विश्वमा कसैले सक्दैन यो डान्स। न लेग फिङ्गर बाबा रामदेव योग गुरु आचार्यलाई पनि म चाहिँ रमणी गर्छु, उहाँले पनि सक्नुहुन्न यो योगा। 6 वर्ष लाग्यो मलाई ट्रेनिङ, 6 वर्ष जति भन्नुहोस्, आधा घन्टा 1 घन्टा जति उभिनु, यी हेर्नुहोस्।
उभिन सक्नुहुन्छ, उभिन सक्नुहुन्छ यसरी।
हजुर, यो भनेको वेटिङ स्केल ठुलो, हेर्नुहोस् मेरो खुट्टा। यो भनेको राउन्डिङ स्विट जुलेबी जेरी, ल हेर्नुहोस् जति पनि सक्छु। आज मैले थाइल्यान्डको गीतमा, कम्बोडियाको, भियतनाम गीतमा मैले डान्स गरेको छु। यही leg finger back to back भनेर दिएको थिएँ मैले। हेर्नुहोस् मेरो औँला खुट्टा।
तपाईँ भन्नुहोस् न, यो तपाईँले आफ्नो प्रतिभा देखाउनलाई कहाँ कहाँ जानुभयो?
मैले मेरो डान्स सिजन 2मा
मेरो डान्स सिजन 2मा के भन्नुभयो?
मैले चाहिँ यहाँ आउनु अडिसनमा उहाँ जजले भन्नु यो यस्तो डान्स विश्वमा कहीँ पनि छैन, मलाई सेलेक्ट गरेर जानुभएको हो। र मैले त्यहाँ गएँ, जजले थाहा पाउनु भएन। त्यसपछि मैले भने वेटिङ स्केल भनेको तराजु टक्क दिएको छ, राउन्डिङ सुट भने जुलेबी दिएछ, त्यो चाहिँ उहाँले थाहा पाउनु भएन। जज पनि हेरेको हेरेको मेरो मुख बाहेक बोल्नै सक्नु भएन।
त्यो ठाउँमा जजमेन्ट गर्ने ठाउँमा तपाईँ भइदिएको भए के गर्नुहुन्थ्यो?
अब यो उहाँलाई सम्मान गर्थेँ मैले।
हौ?
विश्वको नयाँ अवतारको डान्स संसारमै छैन यो डान्स, न योगा छ। बाबा रामदेवजीले पनि गर्नुभएको छैन yoga. Leg finger hard front to back, हेर्नुहोस्, थाइल्यान्ड गीतमा मैले नाचेको छु टिकटकमा 3 मिनट।
थाइल्यान्ड गीतमा, थाइल्यान्ड गीतमा कसरी सुन्नु न,
थाइल्यान्ड, कम्बोडिया, नेपाली डान्स पनि गरेको छु यसरी। र मैले एउटा खुट्टा पनि नाच्छु।
एउटा खुट्टाले,
ल हेर्नुहोस्, झाउरे नेपाली।
वाह वाह वाह, ताली ताली ताली।
के हो के हो हो, एक खुट्टाको लेग फिङ्गर ल्याइनुहोस्, विश्वमा छैन कहीँ, यो त मैले बिर्सेको। धन्यवाद।
तपाईँले अघि भन्नुभयो नि मैले थाइल्यान्ड गीतमा पनि नाचेँ भनेर भन्नुभएको छ, कसरी बुझ्नुहुन्छ थाइल्यान्ड गीत तपाईँले?
थाइल्यान्ड, भियतनाम होइन, सङ्गीतमा हेर्नु न, टिकटकमा हेर्नु, प्रेमी वान रेडियोमा 3 minute back, front to back अगाडि थाइल्यान्ड गीत, नेपाली डान्स देखाएको छु, यही गीतमा नाचेको छु।
सङ्गीतमा अरू विशेषता के छन् तपाईँका?
कम्बोडिया अरू भनेको अब केरियर गर्छु मैले नेपाली मोटु।
अरू विशेषताहरू? क्यारिकेचर नेपाली मोटु पत्लु।
हजुर।
ल हाम्रा दर्शकहरूलाई एकचोटि हँसाइदिनुहोस् न त।
आहा, सबै जनतालाई भगवान मान्छु, नमस्कार भन्न चाहन्छु। यो नेपाली मोटु हो, नेपालगञ्ज बाँकेको। धन्यवाद धन्यवाद धन्यवाद।
बाफ्रे बाफ्रे बाफ्रे, खतरा छ त, के हो?
अब कला भनेको अब हजुर भगवान हुनुहुन्छ, जनता भगवान। अब मिडिया सर आउनुभयो, मेरो लागि भगवान हो। सबलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद धन्यवाद।
अर्को एउटा सुनाइदिउँ न त, मोटु पत्लु कोही पत्लु आउँदैन, एउटै
पत्लु जान्दैन, एउटै ओन्ली वान। हजुर। कस्तो कुरा गर्नुभएको हो यो काउली बुढीसँग? अब सुर्खेतको सद्या बुढा हुनुहुन्छ, त तगडा हुनुहुन्छ अरे, भुइँको आवाजले बोलेको धन्यवाद दिन चाहन्छु।
काउली बुढी।
हा हा हा, हो नि, हा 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 हा।
ओ एकचोटि जोडले हाँसिदिनु न त यता।
अब यो नेपाली मोटुलाई जनता भनेको भगवान, हजुरले साथ दियो भने म भाइरल हुन्छु र मिडियालाई पनि भगवान मान्छु। धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद धन्यवाद।
यो सबैलाई भाइरल हुने रहर हुन्छ, भाइरलको भूत चढाइ हुन्छ सबैलाई, किन आखिर?
होइन, कलालाई अब म त बाँके जिल्लामा भएँ, अलि त अब सरहरू आउनुभयो, सरहरूले साथ दियो भने पक्कै नै भाइरल हुन्छु जस्तो लाग्छ मलाई। जनता भनेको भगवान, जनताले चाह्यो भने तुरुन्तै हुनसक्छ, हुन पनि सक्दैन। मिडिया सरले पनि चाह्यो भने हुन्छ, हुन सक्दैन। धन्यवाद दिन चाहन्छु सरहरूलाई पनि धन्यवाद।
एउटा अघि तपाईँले जुन रेडियो कुरा गर्नुभएको थियो नि,
हजुर, त्यो रेडियो प्रेमी वान भनेको मैले प्रेमी वान संसारकै एउटै उपनाम व्यक्ति हो।
रेडियो प्रेमी वान,
इङ्ल्यान्डको यो फ्रम इङ्ल्यान्ड रेडियोको पाएको देश, 1885मा उत्पन्न भएको देश इङ्ल्यान्ड, र मेरो उपनाम संसारकै एक व्यक्ति ओन्ली वान प्रेमी वान रेडियो।
प्रेमी वान रेडियो, प्रेमी वान रेडियो दर्ता छ कि छैन त?
हजुर, नै यो मेरो उपनाम छ, सबैले चिन्नुहुन्छ नेपालमा। पुरै दर्ता त गरेको छैन सर।
दर्ता छ कि छैन?
धन्यवाद दिन चाहन्छु, धन्यवाद धन्यवाद।
ल उहाँसँग आज हामीले मिठो कुराकानी गऱ्यौँ। के नाम भन्नुभयो तपाईँको?
श्याम गिरी,
श्याम गिरी दाईलाई सक्दो सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। यदि तपाईँले फेरि पुनः त श्याम दाईको माग गर्नुभयो भने हामी उहाँसँग फेरि पुनः त जोडिने बाचा सहित आजलाई भने बिदा चाहन्छौँ।
नमस्ते नमस्ते।
हवस् त, नमस्ते।
नेपाली मोटुलाई धन्यवाद दिन्छु। हा हा हा, नमस्कार भन्न चाहन्छु नेपाली मोटु। हा हा, धन्यवाद धन्यवाद धन्यवाद।